नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई एक्सेल सिटमा अटोफिल कसरी हुन्छ, अटोफिल कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउँदैछु। मसँग यहाँ केही डे, डेट, मन्थ भनेर मैले उल्लेख गरेको छु। जस्तै हामीले सातवटा बारहरूलाई एक्सेलमा सबै टाइप गरिराख्नु पर्दैन। मैले यहाँ ट्युसडे भनेर राखेको छु। यो ट्युसडेको ठाउँमा जुन कुनै डे पनि राख्न सक्नुहुन्छ हजुरहरूले। यो ट्युसडेलाई एउटा यो सेल सेलेक्ट गरेर यो तलपट्टिबाट कर्सर यसरी हामी तान्दै गयौँ भने अटोमेटिकली रूपमा यहाँ चाहिँ डेहरू 7 दिनसम्म यो लगातार अटोफिल हुन्छ। र यसलाई अब अर्को यो डे पछि डेटमा जस्तै 1 जनवरी 2020 भनेर राखेको छु मैले। यसलाई पनि हजुरहरूले यसै गरी गर्न सक्नुहुन्छ। र यो पनि हामीले 2 जनवरी 3 जनवरी लेखिराख्नु पर्दैन, यो आफै अटोफिल हुन्छ। जम्मा हजुरहरूले यो सेललाई सेलेक्ट गरेर तलबाट यो तान्नुपर्ने हुन्छ। र यसलाई हजुरहरूले यसरी तान्दाखेरि भन्दा अझै छिटो गर्न चाहनुभयो भने यसलाई म एकचोटि हटाउँछु र हटाएर हजुरहरूले यो कर्सर यो तलपट्टि राखेर डबल क्लिक गर्नुभयो भने पनि अटो रूपमा जेनेरेट हुन्छ। अब महिनामा पनि सेम त्यस्तै खाले हुन्छ, यसरी अटोफिल दिन्छ एक्सेल सिटले। र यो पुरै महिनाको नाम उल्लेख गरेको छ यसमा। र यसलाई सर्टकट रूपमा पनि हामीले गर्न सकिन्छ। यसरी प्लसमा डबल क्लिक थिचेर पनि गर्न सकिन्छ। यसरी पुरै महिनाको पनि सर्टकट नाम पनि आउँछ। यदि हजुरहरूलाई जस्तै 1 जनवरी 2020 र 2 फेब्रुअरी 2020 भन्ने यस्तो खालको प्याटर्न चाहिएको छ भने यो दुईवटैलाई सेलेक्ट गरेर अनि तान्नुभयो भने यो सबै महिनाको एक एक तारिक त्यसरी आउँछ। मलाई आशा छ यहाँहरूले यो जानकारी पाएपछि यहाँहरूले पनि एक्सेल सिटमा अटोफिल गर्न सक्नुहुन्छ, जसले यहाँको कामलाई सजिलो बनाउन मद्दत गर्छ भन्ने विश्वास लिएको छु। यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ र सब्सक्राइबको बटन थिच्नुभयो भने आगामी भिडियोहरू हजुरहरू समक्ष आइपुग्न सजिलो हुन्छ। धन्यवाद।